यो चाहिँ एकअर्काको स्केच बनाउनु पर्ने हुन्छ।
म स्केच चाहिँ होइन, मलाई पेन्टिङ चाहिँ एकदमै मन लाग्छ।
परीक्षाले पेन्टिङ चाहिँ गर्नुहुन्छ, दामी हुन्छ जस्तो
होइन, त्यस्तो एक्सपेक्टेसन चाहिँ नराख्नु होला, तर सानोमा चाहिँ मलाई मन पर्थ्यो एकदमै।
तपाईँले त कस्तो राम्रो बनाउनु भयो, मेरो त कस्तो भयो भयो टाइम अप।
के बनाएको छैन यार मैले।
ओके
मैले त जान्छु अरे।
ओके ल 1 2 3 गो। थोरै तल परीक्षा होइन,
मेरो नाक हो कि के हो यार यो?
डिटेलिङ कस्तो छ, ओठ कस्तो छ, त्यो हाँसिराखेको हो कि?
जे पाइँदैन भनौँ न यार, बरु नाकै नबनाइदिएको भए नाक बनाएको।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। सो अब हामीसँग स्केच गेम छ, यो चाहिँ एकअर्काको स्केच बनाउनु पर्ने हुन्छ। ओके, ल 5 मिनटको टाइममा
धेरै रहेछ।
को हो सलमान खान?
हजुरहरूले बनाइसक्नु पर्ने हुन्छ होइन। के कस्तो हुन्छ स्केच, अनि दर्शकहरूले यसको को विनर हुनुहुन्छ त्यो अभियसली पनि कमेन्टमा लेख्नुहुनेछ। अहिले चाहिँ परीक्षाले एलेक्सको, एलेक्सले परीक्षाको चाहिँ स्केच बनाइराख्नु भएको छ। कसको राम्रो हुन्छ भन्ने यहाँनिर हेर्न बाँकी छ। अलिकति स्केच बनाउँदै बनाउँदै हेरी हेरी है, फेरि अरूको फेस आउन सक्छ।
हेरिरहेको छु, आँखा त पाउँदैन।
ओके ल, स्केच कोर्दै
तपाईँले त के गर्नु हुँदैछ हौ? ब्याट किड्याङ किड्याङ लेखेको लेखेको हुनुहुन्छ।
कुराकानी पनि गर्छौँ होइन।
हुन्छ।
स्केच चाहिँ बनाउँदै, तर स्केच चाहिँ कतिको कोर्नुहुन्छ परीक्षाले?
म स्केच चाहिँ होइन, मलाई पेन्टिङ चाहिँ एकदमै मन लाग्छ।
पेन्टिङ चाहिँ गर्नुहुन्छ है?
हजुर, मलाई पेन्टिङ चाहिँ मनपर्छ।
ए ओके ओके, स्केच हजुर
मैले चाहिँ सानोमा एकदमै वान अफ my hobby जस्तो।
हो भनिसकेपछि त दामी हुन्छ जस्तो छ
होइन, त्यस्तो एक्सपेक्टेसन चाहिँ नराख्नु होला, तर सानोमा चाहिँ मलाई मन पर्थ्यो एकदमै।
तर हामी एकदम एक्सपेक्टेसन चाहिँ धेरै नै राखेर बसिरहेको
यो त इरेजरै नरहेछ है,
नराख्नु होला,
हजुर, यो चाहिँ हामीले फेरि च्यालेन्जको रूपमै।
इरेजर नै नरहेछ। ल सकिहाल्यो, बनाइहालेँ, एकैचोटि ड्याङ किड्याङ बनाइन्छ।
ओके ओके, नाइस। यसो परीक्षाले दामी बनाइरहनु भएको छ।
जे पाइ त्यही भइसक्यो मेरो त।
ओके, यो स्केच कोर्दै कोर्दै अरू पनि फिल्मको बारेमा केही कुराहरू भन्न मन लागेको कुराहरू हुन्छ नि, त्यस्तो केही छ भने त्यो पनि भन्दै भन्दै स्केच कोर्दा पनि हुन्छ। ओके,
हुन्छ।
हाम्रो फिल्म पनि एकदमै टिजरबाट नै त्यो रेस्पोन्स आइरहेछ नि त, एउटा एभ्री फ्रेम चाहिँ एउटा कस्तो राम्रो पेन्टिङ जस्तो भन्ने खालको रेस्पोन्स आइरहेछ नि त।
एक्ज्याक्टली।
हिजो होल फिल्म हेर्दाखेरि पनि मैले पनि त्यो फिल गरेँ, एकदमै पोएटिक है सबै सिनहरू, अनि कस्तो साँच्चीकै एउटा राम्रो पेन्टिङ जस्तो लाग्यो मलाई आफैलाई पनि पर्सनली।
हो, एकदम हो, मेरो पनि कपी पेस्ट।
कपी पेस्ट है, नाइस।
हजुर,
साँच्चीकै उत्कृष्ट स्केच परीक्षाले पो राम्रो कोर्ला जस्तो छ त।
उहाँले
राम्रो गर्छ न।
च्यालेन्ज, यस्तो च्यालेन्ज भइसक्यो है।
यस्तो राम्रो बनाउनुहुन्छ, तपाईँलाई थाहा नै छैन। टाउको सेप कस्तो
के हो यार, एउटा आँखा ठुलो एउटाको सानो भयो।
होइन, आँखा यस्तो चिमी त हुन्छ नि, बन्द गरेको पऱ्यो होला नि त।
तपाईँको, सरी, तपाईँ फुल्ले जस्तै भयो। नेभर माइन्ड, यो इरेजर बिना यस्तै हुन्छ पेन्टिङहरू, गल्ती सुधारिएन भने बिग्रिँदै जान्छ त्यसरी नै।
हजुर, कपाल एकदमै के भन्छ, जसको डिटेलिङ धेरै हुन्छ, डिटेलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
कान बनाउनु नबिर्सिनु है।
डिटेलिङहरू के के छ त्यो कुराहरू चाहिँ I think एकदम धेरै।
यो त भूपेन्द्र दाई जस्तो देख्छ।
तुम भाम्पे।
ए तपाईँहरूको म्युजिक भिडियो दामी थियो।
हो र, धन्यवाद।
कस्तो लाग्यो त साँच्ची भन्नु त त्यो?
ए
त्यो भन्नुभएको होइन हौ।
ए म त हाम्रो हिजोको फिल्मको।
होइन, यो त होइन, तपाईँहरूको त बबाल थियो नि होइन, तर परीक्षा र हाम्रो भूपेन्द्र जीको पनि दामी थियो।
ए
त्यतिको डान्स होइन, उहाँहरूको नसा नसामा डान्स रहेछ भन्ने देखिन्छ नि त, त्यो एप्रिसिएसन गर्नुपर्छ।
अँ दाइले एकदमै राम्रो बनाउनु
परीक्षाको त भन्नै परेन होइन। अनि हिजोको त्यो तपाईँहरूको डान्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो दामी लागेको नि, त्यो अगाडि पनि मैले भनेको थिएँ नि होइन, त्यो भाइब चाहिँ।
हो। तपाईँले त कस्तो राम्रो बनाउनु भयो, मेरो त कस्तो भयो भयो टाइम अप।
के बनाएको छैन यार मैले,
अझै छ तपाईँहरूसँग 2 मिनट।
मैले त जे पाइ त्यही बनाइदिएँ।
Nice nice. टाउको टाउको यत्रो।
मैले बनाउने त्यस्तै खोजेको।
ए ओके ओके नाइस। यो पनि यो के आर्ट भन्छ नि होइन,
अँ यस्तो हुन्छ नि त्यो स्टिकरमा।
एब्स्ट्र्याक्ट जस्तो के के भन्छ?
के आर्ट पो भन्छ हौ त्यो, माथि टाउको चाहिँ ठुलो होइन, अनि ज्यान चाहिँ तल सानो के हुन्छ नि।
ए अँ डुडल के के भन्छ त्यस्तै, अँ कार्टुन इफेक्टहरू जस्तो।
ए डुडल, ए नाइस,
भएन भने।
यस्तो दामी हो। ओके, 1 मिनट बाँकी। तपाईँहरूले सक्नुभयो भनेदेखि तपाईँहरूले उनको स्वेटर लेखिदिनु होला ठुलो अक्षरमा, त्यसपछि अनि एलेक्स नाम त्यहाँनिर लेखिदिनु होला, आर्ट बाई अनि आफ्नो नाम अनि सिग्नेचर, उनको स्वेटर अनि आजको डेट अनि तपाईँको सिग्नेचर पनि साइन पनि भयो। यो चाहिँ मैले खासमा एक्जिबिसनमा पनि राख्न लागिरहेको छु होइन।
अबे त्यस्तो नभन्नु न, यो त नराख्नु है,
अनि यो चाहिँ होइन, यो चाहिँ अनि केही कजको लागि गर्ने सोचेको छु त्यति बेला हजुर
म राम्रो बनाएर दिन्छु।
होइन। यही चाहिँ यो 5 मिनटवाला स्केच हो होइन, बिना इरेजर होइन, सबै कुराहरू एकदमै।
यो त अति छ।
अनि हाम्रो उनको स्वेटर हजुर, अनि रिलिज आजको डेट लेखिदिनु होला।
के लेख्नु अरे अर्को? उनको स्वेटर है।
हजुरले चाहिँ परीक्षा लिम्बू लेखिदिनु होला ठुलो अक्षरमा, अनि आर्ट बाई एलेक्स पारस। आजको डेट
आजको डेट आज 25 है।
हजुर।
मैले देखेको अब
दामी दामी,
एकछिन एकछिन एकछिन,
जुङ्गा बनाइदिउँ क्या
हस्, दामी दामी दामी। को चाहिँ विनर हुन्छ भन्ने यहाँनिर गाह्रो भइसक्यो, त्यस्तो दामी दामी स्केच कोरिसक्नु भएको छ उहाँहरूले। ल हामी हेर्न 1 हप्ता
भयो। आज डेट कति हो?
आज 25 भनिरहेको छु झन्।
आज 25, 8 मे।
ए भोलि हाम्रो 26 गते रिलिज हो, वैशाख 26 गते हो।
तर तपाईँ कस्तो राम्रो बनाउनु भयो क्या, म त देखाउँदिनँ अब।
ए हजुरले हेरिसक्नु भयो, उता हेर्न नपाइदियो नि त होइन।
ए हो र, त्यो तपाईँले भन्नु नै भएन।
उसले त यता हेर्दै भनेको छ।
यस्तो यहाँनिर यसरी राख्नु पर्ने ल
ल भयो के, अब देखाऊँ न।
भयो त, म त के भन्नु
ओके रेडी हो।
1 2, तर यो विनर तपाईँ नै हो।
म 1 2 3 भन्छु त्यसपछि ओके। ल टाइम हो, सबै सक्यो आज। ओके
त मैले त जान्छु है।
ओके ल यो क्यामेरामा देखाइदिनु होला है।
यो त सुजन दाईको कपाल जस्तो भयो।
ओके ल 1 2 3 भन्छु अनि त्यसपछि है त
कता देखाउनु?
कुन क्यामेरामा अरे?
यो क्यामेरामा अनि
म त
ए ल
यो क्यामेरामा।
लाज लाग्यो भाइ। तर ठिक छ, तपाईँ यस्तै त हुनुहुन्छ।
Okay okay 1 2 3 go. थोरै तल परीक्षा होइन, एकछिन मजाले देखाइदिउँ न, यो जुम गर्नै बाँकी छ नि।
ए ए हो, प्लिज जज नगर्नु होला।
वाउ वाउ एलेक्स के
होइन, जे पायो त्यही भनेको छ त्यही भएर।
कस्तो राम्रो बनाउनु
हो
के हो दाइ,
भएको छ नि तपाईँले त प्रोफेसन चेन्ज गर्नुपर्छ जस्तो छ
के सम्भावना छ?
होइन, यो त हरेक कुरामा मल्टी ट्यालेन्ट भनेको चाहिँ यस्तो
है।
के राम्रो भएको छ?
राम्रो छ त, हेर्नु त
यस्तो यस्तो व्यक्ति हो
राम्रै छ।
तपाईँ।
साँच्चीकै, कस्तो दामी के ए।
होइन राम्रो छ यो। गयो होइन, कस्तो राम्रो छ है
छैन त्यस्तो छैन, जे पायो त्यही भएन।
अनि यो ठ्याक्क यो उनको स्वेटर पनि कस्तो दामी, फेरि हाँसिराखेको क्या,
यो। हेर्नु न, यो पनि, यो पनि, यो पनि, यो पनि। अँ
नाइस।
यहाँ ओठमा चाहिँ तार हाले जस्तो भएर रहेछ।
यसमा चाहिँ एकचोटि ताली नै
वाह परीक्षा वाह।
मान्छे राम्रो भएपछि राम्रै निस्किन्छ क्या।
ल अब एकअर्काको स्केच एकअर्काले हेर्नु होला ल, हजुरले हेर्नु होला परीक्षाले कस्तो बनाएको छ, डिटेलिङ हेर्नु त, तपाईँको आँखा कस्तो छ, कपाल
लास्टमा मलाई हेर्नुहोस्। मेरो नाक हो कि के हो यार यो?
डिटेलिङ कस्तो छ, ओठ कस्तो छ, त्यो हाँसिराखेको हो कि
जे पाइँदैन भनौँ न यार, बरु नाकै नबनाइदिएको भए नाक बिनाको।
त्यो त अर्कै सिम्पल।
भगवान्, तर यो राम्रो छ।
भगवान। ओके, तपाईँले चाहिँ केही डिटेलिङहरू हेर्नुभयो भनेदेखि
अनि घाँटीभित्र एउटा माला लागिरहेको छ के हो यहाँ?
यो के हो त?
डिटेलिङ भने
अनि यो मान्छेको हात, मान्छे बनाएर चल्लाको हात बनाइरहेको छ।
ए यो चाहिँ अनि के हो यो?
मैले जानी जानी त्यस्तै गरेको हो के,
खुट्टा चाहिँ यस्तो टाइपको हो।
डान्स गरेको जस्तो बनाउनु खोज्छ, यस्तो छ त बाङ्गो छ त।
इरेजर नभएर।
ओके
अनि यहाँ दारीहरू चाहिँ एउटा खाली खेतमा मान्छेहरू उभिए जस्तो देखिरहेको,
तपाईँ खोट ननिकाल्नु न, तपाईँ त्यस्तै हुनुहुन्छ।
तर ओभर
ओके,
अझ इक्सारे आउँछ। यो चिजले भएर मन पर्ला भनेर हो क्या?
ए कुन चाहिँ अरे? ओ त्यहाँनिर त्यो छ छैन?
कहाँ हुनु?
ए यहाँ छैन होइन, मैले मनभित्रको बनाएको हो नि त यो।
ए
अलिक म धेरै डिटेलिङमा गएछु। ल भयो,
होइन ठिक छ, मलाई पोलियो सोलियो भयो भने यस्तै हुन्छ होला।
ओके
म
जति त झन्
ओके ओके, अब लुकाएर अब चाहिँ होइन एकअर्काको पोइन्ट दिनु होला है त।
फ्युचरको उ गरेको तिमीले। ए
पोइन्ट कतिमा?
पोइन्ट out of 5।
out of 10, out of 5
5।
हजुर, एकदम लुकाएर है, नहेरिकन। हजुरले पनि लुकाउनु, परीक्षाले देख्न सक्छ। ओके, अब यतातिर देखाइदिनु होला है त। सो आउट अफ 5 4 दिनुभएको छ परीक्षाले, अनि आउट अफ 5
त्यो त जिरो दिएको भए पनि भइहाल्थ्यो नि।
3।
3। एकदमै नाइस छ I think.
तर राम्रो बनाउनु भएको छ साँच्चीकै।
साँच्चीकै एकदमै
तर म यसरी कहाँ झुन्डेको छु यसरी, म माथि झुन्डेर बनाएको।
के राम्रो भन्ने, झुन्डेको होइन क्या, त्यो ब्याकग्राउन्ड हो क्या।
झुन्डेको होइन, यो पछाडिको चाहिँ रहेछ I think है।
तर यहाँ आँखा चाहिँ अलिकति
आँखा राम्रो बनाउनु पर्थ्यो मैले अलि,
मैले कस्तो आँखा पपअप गरिदिएको छु तपाईँको।
नाइस,
अनि अलि मेकअप अलिक पुगेन क्या लास्टमा।
साँच्चीकै नाइस एकदमै देखिरहेको छ दुवैजनालाई, दुवैजनाको राम्रो छ, अलिकति मात्रै होइन परीक्षाको राम्रो छ
ल हामी दुवैजनालाई बधाई छ।
ल होइन, तर उहाँको स्टोरीहरू त्यो हेर्नु अहिले त छैन होला है, त्यो इमेजिनेसन भनेर एउटा छुट्टै त्यो हाइलाइट बनाएर राख्नुभएको छ उहाँले,
भन्नु। ए ओके,
हो र, हेरेको छ तिमीले?
नाइस।
हेरेछु मैले।
सो अब यो स्केच बनाउने गेम पनि सकिसकेको छ र हामी कुराकानीबाट पनि अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अभियसली पनि आफ्नो अब दर्शकहरूलाई होइन, किनभनेदेखि आफ्नो काम लिएर आउनुहुँदैछ नि त, त्यो भएकोले गर्दाखेरि के भन्नुहुन्छ परीक्षा अन्तिममा? अब रिलिजको डेट आइसक्यो है सबै कुरा।
त्यही अब हामीले हिजो मुभी हेऱ्यौँ होइन, अनि एकदमै ओभरवेल्मिङ रेस्पोन्स आएको थियो एज अ होल मुभीलाई नै लिएर। अनि अब अहिले यो टाइमसम्म यति नजिकसम्म आइपुग्दाखेरि चाहिँ कस्तो नम फिल हुँदो रहेछ, एक्साइटमेन्ट पनि होइन, नर्भस पनि होइन। अब चाहिँ हजुरहरूकै हातमा छ मुभीलाई राम्रो बनाउने, मुभी कमर्सियली राम्रो हुने, त्यो सबै हजुरहरूकै हातमा छ। त्यसैभरि हजुरहरू आफ्नो छेउको सिनेमाघरमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
Okay एलेक्स.
हिजो भर्खरै भर्खरै हाम्रो प्रिमियर भयो। प्रिमियरबाट एकदमै राम्रो रेस्पोन्स आइरहेछ, सबैजनाले एकदमै राम्रो एप्रिसिएट गरिराख्नु भएको छ ओभरअल फिल्मलाई पनि। अनि सबैजनाको ठ्याक्कै उहाँहरूको यो यो क्यारेक्टरहरूको राम्रो छ भन्दा पनि सबैजना क्यारेक्टरले चाहिँ आफ्नो क्यारेक्टरलाई स्टोरीलाई जस्टिस गरेको छ भन्ने खालको रेस्पोन्स आइरहेको छ। त्यसमा म पनि एकदमै खुसी छु र यो कुरा धेरैजनाले हेर्नुहोस् भन्न पनि चाहन्छु म। अझ यो कुरा, यो हाम्रो फिल्म, हाम्रो यो पर्फर्मेन्स चाहिँ धेरैजनाले हेर्दै हुन्थ्यो अनि के कस्तो लाग्छ भनेर भन्दै हुन्थ्यो भन्ने लागिरहेछ मलाई। सबैजना एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु।
Okay, so thank you so much तपाईँहरूलाई एकदमै यो टाइमको लागि। एकदम व्यस्त टाइम छ किनभने रिलिजको पूर्व सन्ध्यामा चाहिँ हामी छौँ नि त, यो बसाइको लागि एकदम thank you so much.
हजुर दाइ, thank you दाइ for having us.
Okay.
साउने साझा चौतारी, विशाल चौतारी।